आजदेखि प्रदर्शनमा आइरहेको दयाहाङ राईको नयाँ चलचित्र गाउँ आएको बाटो अहिले यति बेला हलमा चलिरहेको छ र दर्शकहरू एकदम भव्यताका साथ यस चलचित्र हेरेर यस चलचित्रलाई सफल बनाउनको लागि साथ दिइरहेका छन्। हामी पनि भर्खरै हेरेर आइपुग्यौँ। हामीलाई यो मुभी कस्तो लाग्यो त? यो मुभीको राम्रो पक्षहरू के के छ, नराम्रो पक्षहरू के के छ, यो मुभीमा चाहिँ के चिज चाहिँ हामीले बेस्ट पायौँ, के चिज चाहिँ अलिक मन परेन, के ठिक लागेन, हो त्यो सम्पूर्ण विषयमा आजको यस भिडियोमा हामी एकदमै जेन्युन है, अलिकति पनि फेक होइन, पुरै जेन्युन रिभ्यू दिनेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर तपाईँलाई फर्स्टमा म सोध्न चाहिहालेँ, यो मुभी समग्रमा तपाईँलाई कस्तो लाग्यो?
समग्रमा एकदमै राम्रो लाग्यो मुभी, बवाल लाग्यो मुभी।
बबाल लाग्यो नि?
भर्खरै हेरेर आयौँ हामीले होइन। हेरेर आइसकेपछि चलचित्रले एउटा राम्रो सन्देश दिएको छ होइन।
हजुर।
अन्तर्राष्ट्रिय बजारमा समेत त्यत्रो अब पुरस्कार पाएको चलचित्रले होइन नेपाली बजारमा पनि राम्रो गर्छ भन्ने चाहिँ अपेक्षा लिन सकिन्छ। समग्रमा चलचित्र राम्रो छ।
अनि ल ठिक छ, अब समग्रमा त तपाईँलाई बबाल लाग्यो होइन। अब यो चलचित्रलाई एउटा पार्टिसन गरौँ है त। सबभन्दा फर्स्टमा हामी यसको चाहिँ पोजिटिभ सकारात्मक पक्षहरू के के लाग्यो, हरेक दृष्टिकोणबाट तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। एज अ कमर्सियल अथवा आर्ट्स, कस्तो कुन क्याटेगोरी अनुसार कस्तो चाहिँ यसको सशक्त पक्षहरू थिए, त्यो चाहिँ तपाईँलाई के राम्रो पक्षहरू के के लाग्यो?
राम्रो पक्ष चाहिँ मलाई कलाकारहरूको अभिनय एकदमै राम्रो लाग्यो होइन। दयाहाङ राई, पशुपति राई, प्रसन्न राई, विशेष गरी बाल कलाकारको अभिनय एकदमै बवाल लाग्यो है, बवाल लाग्यो।
बबाल लाग्यो है? हजुर।
अनि त्यसपछि अब कथावस्तु पनि एकदमै राम्रो छ कि हाम्रो ग्रामीण भेगमा अब होइन हामीले बचपनमा हामीले जे जे कुरा भोग्यौँ नि चलचित्रभित्र सबै देखाएको छ कि।
हो त, हामीले त्यो मलाई एउटा अचम्म लाग्यो, हामीले रिभ्यू भिडियो बनाएको थियौँ, एउटा रिभ्यू भिडियो थियो नि हामीले बनाएको, त्यो रिभ्यू भिडियोमा हामीले जे जे कुरा बोलेको थियौँ नि ठ्याक्कै त्यस्तै मुभी मैले पाएँ कि।
हो
मैले त यतिकै यतिकै अन्दाजमा हामीले भने जस्तो लाग्थ्यो त्यो रिभ्यू होइन, जुन टिभीको लागि, टिभी खरिद गर्नको लागि जुन स्ट्रगल छ त्यही कुरा देखाएको छ होला भन्ने चाहिँ हामीले चाहिँ एउटा अन्दाज गरेको थियो।
अब जस्ट हो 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 हो
ठ्याक्कै कम्प्लिट मुभी त्यही बेसमा छ है।
त्यही नै रहेछ, त्यही नै रहेछ।
तपाईँलाई कस्तो लाग्यो? त्यही
मलाई नि एकदम राम्रो लाग्यो। अनि हामीले पनि अब घरमा कस्तो भन्दा हाम्रो घरमा पनि हामी सानोमा हुँदा टिभी थिएन नि त होइन। अनि आमालाई अब हामीले घर परिवारलाई चाहिँ टिभी किनिदिनु भनेर कति उ गरिन्थ्यो होइन।
हो
अब उनीहरूले कति दुःख गरेका रहेछन्, त्यो टिभी किनिदियो भन्नलाई हामीलाई सजिलो हुँदो रहेछ होइन। तर उनीहरूले चाहिँ दुःख र सङ्घर्ष कस्तो भयो त्यति बेला भन्ने कुरा चाहिँ त्यो फिल्म हेरेर बल्ल बुझियो कि आमा बाउले कति दुःख गरेका रहेछन् त नि होइन।
हो हो
हामी अब बच्चा बच्चीलाई खुसी बनाउनको लागि हामी सानोमा हुँदा भन्ने कुरा चाहिँ चलचित्र हेरेर चाहिँ वास्तविकता बुझियो कि त्यहाँ गएर।
हो। यहाँबाट अब जस्तै अहिलेसम्म हामीले त अब सानो हुँदा त बुझेको त हुन्न नि त होइन, तर कसरी स्ट्रगल गरेको हुँदो रहेछ भने कथा चाहिँ त्यो त्यसले दियो, त्यो ज्ञान चाहिँ एकदम पाइयो है।
हो हुन्न नि त होइन। कथा चाहिँ कस्तो मजाले चाहिँ छर्लङ्ग देखाइदियो कि। अनि त्यो बाल कलाकार प्रसन्न राईले जे जे गर्छ नि ऊ भित्र हामी पसेर चाहिँ हामीले सबै आफूले गरेको कुराहरू अलिकति पनि तलमाथि छैन कि होइन।
हजुर। अनि यो मुभीले दिन खोजेको सन्देश त तपाईँलाई साह्रै मन पऱ्यो है।
एकदमै राम्रो लाग्यो मुभीले दिएको।
यो मुभीको बेस्ट, सबैभन्दा बेस्ट पार्ट कुन लाग्यो तपाईँलाई?
सबैभन्दा बेस्ट पार्ट भनेकै चाहिँ क्लाइमेक्स हो कि, एकदम बवाल छ है।
क्लाइमेक्स है,
सुरु सुरुमा बोर पनि लाग्छ है, 10-15 मिनट जति अलिकति हाई हाई पनि आउँछ होइन फिल्म। हुन त यो चलचित्रलाई नराम्रो भन्न मिल्दैन, तर सुरु सुरुमा अलिक कस्तो कस्तो लाग्न सक्छ। तर हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदा यस्तो बवाल लाग्छ तपाईँलाई होइन। क्लाइमेक्स त कुरै नगर्नुहोस् कि, बब्बाल छ फिल्म।
बबाल छ है। अनि तपाईँलाई अभिनयहरू कस्तो लाग्यो यो?
अभिनय एकदमै राम्रो छ, सबै कलाकारहरूले एकदमै बवाल अभिनय गरेका छन्। विशेष गरी दयाहाङ राईले पनि भनेका थिए नि, मेरो अहिलेसम्मको सबैभन्दा जति पनि मैले फिल्ममा खेलेँ त्यो मध्ये सबैभन्दा बवाल अभिनय भनेको यही चलचित्रमा छ भनेर उनले भनेका थिए कि। मैले विश्वास मानेको थिइनँ, तर चलचित्र हेरेपछि चाहिँ माने। धमाका छ उनको अभिनय पनि।
अनि तपाईँलाई यो मुभीको राम्रो पक्षहरू त तपाईँले धेरै पाउनु भयो होइन, केही यस्तो लाग्यो तपाईँलाई यसमा केही कमी कमजोरीहरू छ, अलिकति मलाई चित्त बुझेन, यस्तो भइदिएको भए हुन्थ्यो भन्ने टाइपको त्यस्तो कुराहरू केही त्यस्तो पक्षहरूमा तपाईँले पाउनुभयो?
अब यस्तो भयो कि अब यो चलचित्र त यस्तो राम्रो चलचित्र छ यो होइन, एउटा नेपालको एउटा ग्रामीण भेगको होइन जुन कथालाई राम्रोसँग चलचित्रमा प्रस्तुत गरिएको छ होइन। अब चलचित्रभित्र अहिले कस्तो जमाना छ भन्दा अब मनोरञ्जनको जमाना छ नि त होइन।
मनोरञ्जन
इन्टरटेनमेन्ट छैन भने चलचित्र फिल्म चलाउन गाह्रो हुन्छ नि त हलमा होइन।
हो हो,
अब यो चलचित्रभित्र त्यस्तो धेरै इन्टरटेनमेन्ट भेटिन्न कि। यदि तपाईँहरू यो चलचित्र मनोरञ्जनका लागि इन्टरटेनमेन्टको लागि जान लाग्यो भन्ने सोच्दै हुनुहुन्छ भने त्यो तपाईँहरूको लागि उपयुक्त छैन है।
भेटिन्न हो।
मैले पहिले भनिदिन्छु, तपाईँहरू एउटा सन्देश लिन चाहनुहुन्छ, नेपालमा ग्रामीण भूभागमा कस्तो समस्या परिरहेको छ त, कसरी जीवनयापन गरेका छन् होइन, हाम्रो बाल्यकालको अवस्था कस्तो थियो, हामीले कसरी हुर्क्यौँ आदि इत्यादि कुराहरू बुझ्नका लागि तपाईँले चलचित्र हेर्न जाँदै हुनुहुन्छ भने यो चलचित्र बेस्ट छ है। तर मनोरञ्जनका लागि हाँस्नका लागि चलचित्र हेर्न जाने हो दयाहाङ राईको फिल्म भन्नुभयो भने फेरि यो उपयुक्त नहुन सक्छ होइन र।
हो।
त्यसैले पनि
यसमा तपाईँले एक्सन्स, कमेडी अनि डान्स,
एक्सन, कमेडी होइन, डान्स यस्ता यस्ता खोज्नुहुन्छ भने यो फिल्ममा छैन।
सस्पेन्स केही पनि पाउनुहुन्न है यो चाहिँ।
यसमा चाहिँ नेपालको एउटा ग्रामीण भागमा चाहिँ एकदम रियल के तपाईँले फिल्म हेर्नुहुन्छ नि, तपाईँ त्यो पर्दाभित्रैबाट भित्र छिरेर तपाईँ एकदम रियलमा पुग्नुहुन्छ कि।
ल ठिक छ ल। अनि तपाईँलाई जस्तै यहाँभित्र अझै के कुरा लाग्यो तपाईँलाई त्यस्तै यो भइदिएको भए हुन्थ्यो भने? एउटा इन्टरटेनमेन्ट अनि अरू?
एउटा इन्टरटेनमेन्ट हो।
अरू त सबै ठिक छ, इन्टरटेनमेन्ट अलिकति
अझै अलिक कहानी लामो भयो भने त्यस्तो लाग्दैन तपाईँलाई?
हो, थोरै अलिकति कहानी लामो भइदिएको भए अझै राम्रो हुन्थ्यो कि। कस्तो भन्दा फिल्म त साह्रै छोटो लाग्यो कि, 2 घन्टाको पनि छैन फिल्म, एकैछिनमा अब हाफ टाइम हुन्छ होइन, अनि एकैछिनमा फिल्म सिद्धिन्छ।
साह्रै छोटो हो।
अझै अलिकति लामो समयसम्म हेर्न पाएको भए हुन्थ्यो होइन भन्ने चाहिँ लाग्छ है यो फिल्म।
अझै मजा आउँथ्यो हो, अझै लाग्छ हो।
सुरु सुरुमा फेरि बोर लाग्छ होइन।
अनि तपाईँलाई के लाग्ला यो नेपाली मार्केटमा चाहिँ यो यस्तो खालको मुभी जुन आर्ट्स मुभी छ यसलाई मन पराउन त मान्छेहरूले
त्यही त नि, अब गाह्रो छ नेपाली मार्केटमा यस्तो खालको चलचित्रले होइन बवाल गर्न एकदमै गाह्रो छ कि। तर हरेक नेपालीले यसलाई सपोर्ट गर्नुपर्छ है।
गाह्रो छ है, गर्नुपर्छ हो,
यस्तो खालको फिल्म पनि हामीले हेर्ने बानी गर्नुपर्छ होइन।
पर्छ पर्छ।
सधैँ हामी इन्टरटेनमेन्ट मात्रै फिल्म हेरेर हुँदैन कि।
कहानी कस्तो छ तपाईँले सर कहानी तपाईँले सर्टकटमा यसो भनिदिनु, कस्तो खाले कहानी छ, क्लाइमेक्स चाहिँ नभनिदिनु त्यो भाइ।
कहानी कस्तो छ, कहानी यस्तो एकदम राम्रो छ कि एउटा बच्चालाई होइन, अब नर्मली पनि एउटा बच्चालाई चाहिँ टिभी हेर्न मन लागेको हुन्छ होइन। अब बाउले आफ्नो छोरालाई टिभी किन्नका लागि कति दुःख गर्छ त, कति सङ्घर्ष गर्छ त होइन। लास्टमा उसले टिभी किन्न सक्छ कि सक्दैन आफ्नो छोराछोरीलाई होइन, त्यो क्लाइमेक्स हो है।
हो त्यो चाहिँ क्लाइमेक्स है तपाईँको।
त्यो चाहिँ अन्तिममा तपाईँहरूले फिल्म हेर्नै पर्छ होइन।
हो।
अब जस्तो तपाईँ पनि सानो हुँदाखेरि आफ्नो घरमा टिभी छैन भने घर परिवारलाई भन्नुहुन्थ्यो होला नि त, बुवा मलाई टिभी चाहियो, आमा मलाई टिभी चाहियो, ब्ल्याक एन्ड व्हाइट सानो टिभी हो नि हुन्छ होइन।
हो
अब त्यो चाहिँ आमा बुवाले त्यो चाहिँ हाम्रो सपना पुरा गर्नलाई कति गाह्रो हुने रहेछ त भनेर चाहिँ यो चलचित्र हेर्नुपर्छ। त्यसैले पनि यो चलचित्र एकपटक सबैले हेर्नुपर्छ भन्नुको कारण त्यही हो। तर अब मन
हेर्नुपर्छ है। अनि मैले एउटा यसमा जोडिहालेँ, जस्तै अब अलिकति मसालेदार मुभी यता लन्डन टु प्यारिस भिडन्तमा छ होइन, अब यता मसाला छैन यो मुभीमा, भनेपछि मसालेदार मुभीको सँगको भिडन्तमा अलिक गाह्रो होला कि के होला?
यस्तो हो, अब लन्डन टु प्यारिसको अडियन्स अब छुट्टै खालका छन् होइन, त्यस्तो खालको मन पराउने फिल्म दर्शकहरू अर्कै छन् होइन। यता दयाहाङ राईको अब गाउँको बाटोको अडियन्सहरू छुट्टै छन् कि, त्यहाँ खासै भिडन्तमा पनि फरक पर्दैन, फरक फरक दर्शकहरू हेर्ने हो नि त यो फिल्म होइन।
ए भनेपछि तपाईँलाई जे समग्रमा मुभी राम्रो लाग्यो, केही कुराहरू चाहिँ तपाईँले भनिदिनु भयो जुन चाहिँ यहाँ चाहिँ अब अलिकति थोरै सुधार गरिदिएको भए, अझै यो एड गरिदिएको भए बबाल हुन्थ्यो होइन।
समग्रमा फिल्म एकदमै राम्रो छ। अझै अलिकति फिल्म लामो भइदिएको भए राम्रो हुन्थ्यो कि। सुरु सुरुमा हल्का बोर लागेको जस्तो हुन्छ होइन, अन्तिम अन्तिममा फिल्म अझै अलिकति लामो भइदियो हुन्थ्यो, लामो भइदियो हुन्थ्यो जस्तो हुन्छ कि।
लास्टमा तपाईँ क्लाइमेक्सले त बाबा मुटुमा छुन्छ हो।
क्लाइमेक्सले त बाफ्रे भने तपाईँलाई मुटुमा छोयो कि क्लाइमेक्सले कि होइन, मुटुमा छोयो।
लास्टमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो?
लास्टमा अब यदि तपाईँहरू दयाहाङ राईको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने यो फिल्म त तपाईँहरूले अवश्य हेर्नुहुन्छ, र दयाहाङ राईको फ्यान हुनुहुन्न भने पनि यो फिल्म एकचोटि हेर्नु होला है, आफ्नो बाल्यकाल याद आउँछ तपाईँलाई है, मजाले एकदम पुरै बाल्यकाल याद आउँछ।
हेर्नु हो, नोस्टाल्जिक हुन्छ है पुरै। हो,
र यदि तपाईँहरूले चलचित्रलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन परे भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
नमस्ते।